You continue in my word, if you listen to my word भनेको छैन। यदि तिमीले मेरो वचन सुन्यौ भने भनेको छैन, तिमीले मेरो वचन पढ्यौ भने पनि भनेको छैन, तिमीले मेरो वचन जान्यौ भने पनि भनेको छैन। के भन्दैछ? If you listen to my word and continue in my word, तिमी मेरो वचनमा कन्टिन्यू हिँडिराख्यौ भने, तिमीले मेरो वचनलाई पालन गर्यौ भने, then you will know the truth, तब तिमीले सत्य जान्नेछौ अनि त्यो सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउनेछ भनेको छ। आमेन। आजदेखि तपाईँ र मैले यो कुरालाई विचार गरौँ। तपाईँले बाइबल यदि बुझ्न चाहनुहुन्छ भने परमेश्वरको वचनको आज्ञाकारितामा जिउन थाल्नुहोस्। आमेन। पुरा बाइबल पढेर त्यस पछाडि कमेन्ट्री खोजेर गुगल गरेर त्यहाँदेखि मैले बाइबल बुझेँ, यो भनेको चाहिँ यो हो। तपाईँले इन्फर्मेसन थाहा पाउनुहुन्छ तर रेभलेसन चाहिँ तपाईँलाई हुँदैन। हेर्नुहोस्, तपाईँलाई इन्साइट हुनसक्छ वचनको, तर रेभलेसन भनेको चाहिँ छुट्टै हो। रेभलेसनले चाहिँ मान्छेको जीवनलाई फ्लिप गराइदिन्छ, मान्छेको सोच र विचारलाई युटर्न गरिदिन्छ। रेभलेसन चाहिँ त्यो कुरा हो। तपाईँले पढिकन बुझ्नु एउटा कुरा हो, गुगलमा कमेन्ट्री हेर्नु एउटा कुरा हो, र आएर पुलपिटमा वचन प्रचार गर्नु एउटा कुरा हो। तर त्यो वचनलाई बुझिकन त्यो वचनमा जब हिँड्नुहुन्छ नि, तब चाहिँ तपाईँले रेभलेसन पाउनुहुन्छ। आमेन। र बाइबलले चाहिँ के भन्दैछ भन्दाखेरि वचन बुझेर होइन, वचन पढेर पनि होइन, सुनेर पनि होइन, जब तपाईँ र म परमेश्वरको वचनको आज्ञाकारित्वमा जिउन थाल्छौँ तब पवित्र आत्माले तपाईँलाई रेभलेसन दिनुहुन्छ। हालेलुया। अनि त्यो रेभलेसनले चाहिँ तपाईँलाई क्रिस्चियन बनाउँदैन, तर ख्रिस्टको पाइलामा हिँड्ने व्यक्ति बनाउँछ। आमेन। हग्गै 1 अध्यायको 1 देखि लिएर 11 सम्म हामी हेर्नेछौँ। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्न समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावेश भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होशियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खाना त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको झोलामा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियार साथ विचार गर। डाँडा डाँडा उक्लेर काठ ल्याऊ, काठपात ल्याऊ र भवन बनाऊ, र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यौ, तर हेर थोरै मात्र आयो, हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए, किनकि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावेश भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पार्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमद्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। परमेश्वरले मान्छेहरूलाई जब बनाउनु भयो, परमेश्वरले मानिसहरूलाई भयानक र अद्भुत रीतिले बनाउनु भयो र हामी उत्पत्तिमा देख्छौँ परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भयो है। र परमेश्वरले संसारलाई डोमिनियन गर्नको लागि, संसारमाथि राज्य गर्नलाई, संसारलाई आफ्नो वशमा पार्नको लागि परमेश्वरले हामीलाई नियुक्त गर्नुभयो। आमेन। किनकि हामी परमेश्वरको स्वरूप अनि प्रतिरूपमा बनाइएका छौँ। हामी संसारको कुनै पनि सृष्टिको कुनै पनि कुराहरूसँग दाँच्न मिल्ने हामी छैनौँ। हामीलाई परमेश्वरले स्पेसल बनाउनु भएको छ, किनकि परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ यसरी भन्नुहुन्छ कि यो चाहिँ मेरो छोरा अनि छोरी हो भनिकन। आमेन। संसारका कुनै पनि कुराहरूलाई, कुनै पनि सृष्टिलाई प्रभुले त्यसरी भन्नुहुन्न, तर उहाँले तपाईँ र मलाई चाहिँ त्यसरी देख्नुहुन्छ र त्यसरी बोलाउनुहुन्छ। र तपाईँ र मेरो निम्ति उहाँले सबै कुरा है हामीलाई जीवन दिनको लागि उहाँले सबै कुरा दिनुभयो। र आज उहाँको इच्छा अनि चाहना चाहिँ के छ त भन्दाखेरि, कोही छैन, कोही छैन यो हृदयले तपाईँ चाहिँ चाहेको, अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना हो। परमेश्वरले खासमा चाहेको चाहिँ नि हामी हरेक विश्वासीको जीवनमा नि, हामी हरेकको हृदयमा नि यही कुराको अन्डरस्ट्यान्डिङ, यही कुराको रेभलेसन चाहिँ हरेक मान्छेको हृदयभित्र होस् भन्ने प्रभु चाहनुहुन्छ। अनि यसैको खोजीमा परमेश्वर खोजिराख्नु भएको छ मण्डलीहरूलाई। हामी दिनरात यहाँ आउने कारण त्यही हो कि परमेश्वरले खोज्नुभएको कुरा हो के हो, त्यो कुरासम्म हामी पुग्न सकौँ, त्यो कुरा हामी बन्न सकौँ, त्यो व्यक्ति हामी बन्न सकौँ। अनि हामीले गीत गाएको जस्तै गरिकन प्रभु तपाईँ बिना त म के गर्न सक्दिनँ, बाँच्न पनि सक्दिनँ, तपाईँ बिना त म सास पनि फेर्न सक्दिनँ, तपाईँ बिना त म जिउनु पनि सक्दिनँ। परमेश्वरले प्रस्थान 20 अध्यायको 3 पदमा जब मोसालाई परमेश्वरले व्यवस्था दिनुभयो तब सबभन्दा पहिलो व्यवस्था चाहिँ के थियो भन्नुहोस् त? म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। किन प्रभुले यो भन्नुभयो म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि नै परमेश्वरले मान्छेलाई यस्तो प्रकारले बनाउनु भयो कि मान्छे चाहिँ परमेश्वर बिना मान्छे बाँच्नु सक्दैन। मान्छेलाई परमेश्वरले यस्तो खाले सृष्टि गर्नुभयो कि मान्छेले जहिले पनि डिएटीलाई, दैविक कुराहरूको खोजी गर्छ, किनभने उसको हृदयभित्र नै त्यो जन्मजात हो कि एउटा मान्छे भएर जन्मिसकेपछि उसको आत्माले, उसको शरीरले जहिले पनि परमेश्वरको खोजी गरी नै हाल्छ। मानिसहरूले अर्कै नयाँ देवताको पूजा गर्न थालेछन् भनेर मोसाले त्यहाँ भनेको छ र त्यसलाई ग्रिकमा चाहिँ डायमोनिया भनेर चलाएको छ। अनि हिब्रू भाषामा चाहिँ अर्कै एउटा शब्द छ जसको अर्थ चाहिँ हो डिमोनिक स्पिरिट्सहरू। परमेश्वर मात्रै थियो, तर अचानक मान्छेले कसरी हो कसरी हो अर्कै देवी देवतालाई पुज्न थालेको रहेछ। किनभने परमेश्वरलाई थाहा छ कि परमेश्वरभन्दा अरू कोही पनि छैन। परमेश्वरलाई थाहा छ कि मान्छेलाई परमेश्वरले यसरी बनाएको छ कि यो मान्छेले जहिले पनि परमेश्वरको खोजी गर्छ, तर यदि प्रभुलाई भेटाएन भने चाहिँ के त भन्दाखेरि जेको पनि उसले जे पनि ल्याएर उसले आफ्नो प्रभु बनाउन सक्छ। त्यस्तो खाले सृष्टि मान्छे भएको थियो। त्यही भएर परमेश्वरले जब व्यवस्था दिनुभयो, परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिमीहरूले मेरो अगाडि कुनै पनि अरू देवी देवतालाई नमान्नु, कुनै पनि अरू देवी देवताहरूको सेवा तिमीहरूले नगर्नु, म मात्रै परमेश्वर हुँ। किनकि मलाई थाहा छ तिमीहरूले मलाई खोज्छौ अनि मलाई जब भेटाउँदैनौ तब तिमीहरूले जसलाई पनि पूजाआजा गर्न थाल्छौ। तिम्रो स्पिरिटलाई फुलफिल गर्नको लागि, तिम्रो थर्स्टलाई, तिम्रो खाँचोलाई, तिम्रो तिर्खालाई मेटाउनको लागि तिमीले जसलाई पनि परमेश्वरको दर्जा दिन सक्छौ। सो प्रभुको पहिलो आज्ञा थियो तिमीहरूले कसैलाई पनि मेरो अगाडि नमान्नु। हेर्नुहोस् है, तर यो वचन मैले किन भन्दैछु भन्दाखेरि हामी त कुनै पनि अरू देवी देवताहरूको सेवा गर्दैनौँ, हामी त मान्दैनौँ, किनकि हामीले प्रभुलाई चिनिसकेका छौँ। तर आज मण्डलीको लागि चाहिँ यो खण्ड के हो त? कुनै पनि बिलिफ सिस्टमको कुराहरू यहाँ गरेको होइन, तर नयाँ नियममा आइकन चाहिँ उहाँले हामीलाई भन्नु खोज्नु भएको चाहिँ कुनै पनि कुरा जसले तपाईँको जीवनमा परमेश्वरको ठाउँलाई ओगट्छ, परमेश्वरलाई दिनुपर्ने त्यो हाइएस्ट प्रायोरिटी दिनेबाट रोक्छ, त्यही नै हो तपाईँको देवी अनि देवता। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि मभन्दा अरू कसैलाई पनि तिमीहरूले नपुज्नु। हेर्नुहोस् है, मत्ती 22 अध्यायको 36 र 37 पद, एकजना व्यवस्थाको पण्डित आइकन येशू ख्रीष्टलाई सोध्दछ कि व्यवस्थाको महान आज्ञा चाहिँ के हो प्रभु, तपाईँ त एकदमै गुरु हुनुहुन्छ, हामीलाई बताइदिनुहोस्। हुन त उसको सोध्ने अभिप्राय चाहिँ छुट्टै थियो, तैपनि उसले आइकन यीशुलाई सोध्दछ। अनि यीशुले के भन्नुहुन्छ यहाँ भन्नुहोस् त, गुरुजी व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही नै हो। हेर्नुहोस् त, डिभाइडेड होइन, पुरा हृदयले, सारा तन मन धनले, सब थोकले सबभन्दा पहिला परमेश्वरलाई के गर्नु अरे? आदर गर्नु। सबभन्दा महान अनि सबभन्दा प्रथम आज्ञा चाहिँ यही नै हो। येशू ख्रीष्टले परमेश्वरलाई आदर गर्नुपर्ने कुरा, परमेश्वरलाई प्रेम गर्नुपर्ने कुरा चाहिँ हामीले बोक्ने बाइबलको सारांश बताउनु भयो। परमेश्वरलाई प्रेम गर्नु चाहिँ बाइबल जान्नु भनेको छैन यहाँनिर। जब तिमीले परमेश्वरको वचनलाई मान्नेछौ तब तिमीले सत्यलाई जान्नेछौ भनेको छ। हामी धेरैचोटि के पढ्छौँ थाहा छ? When you know the truth, the truth will set you free भन्छौँ। When you know the truth होइन, then you will know the truth And the truth will set you free. तब तिमीले सत्यलाई थाहा पाउनेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। जब तिमीले सत्य थाहा पाउँछौ होइन, जब होइन, तब, कतिखेर तब? जब तिमी परमेश्वरको वचन पालन गर्छौ र परमेश्वर, if you continue in my word, यदि तिमी मेरो वचनलाई पालन गर्दै हिँड्यौ भने then you will know the truth. हेर्नुहोस् है, तर धेरैचोटि हामी के भन्छौँ? जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। बाइबलमा त्यस्तो लेखेको छैन। बाइबलमा के लेखेको छ भन्दाखेरि जब तिमी परमेश्वरको वचनलाई पालन गरिकन हिँड्छौ तब तिमीले सत्य थाहा पाउनेछौ। बुझ्दै हुनुहुन्छ? सत्य चाहिँ कसले थाहा पाउँछ? बाइबल पढेको मान्छेहरूले होइन, बाइबलको वचनलाई एकुमुलेट गरेको मान्छेहरूले होइन, बाइबल पढेर पुरा ज्ञान र बुद्धि हासिल गरेको मान्छेले होइन। सत्य कसलाई मात्र रिभिल गरिन्छ? जसले परमेश्वरको वचन सुनिकन त्यसलाई पालन गर्छ। पालन गर्नेलाई चाहिँ त्यो रेभलेसन दिनुहुन्छ। Then you will know the truth and truth will set you free. सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। तर धेरैचोटि हामी बाइबल पढ्दाखेरि राम्रोसँग पढ्दैनौँ, जबलाई तबलाई जब भनेर पढिदिन्छौँ अनि त्यसबाट हाम्रो पुरा मिसइन्टरप्रिटेसन हुन्छ। जब हामी परमेश्वरको वचन सुन्छौँ, वचन सुन्नेलाई भनेको छैन, वचन जान्नेलाई पनि भनेको छैन, वचन प्रचार गर्नेलाई पनि भनेको छैन, तर वचन जसले सुन्छ र तुरुन्तै विश्वास गर्छ र त्यो वचन अनुसारले हिँड्न थाल्छ, त्यो व्यक्तिहरूलाई चाहिँ सत्यता प्रकट गरिन्छ अरे। आमेन। अब आजदेखि यो वचनलाई तपाईँहरूले राम्रोसँग पढ्नुहोस् है। वचन जानेर तिमीहरूले सत्य थाहा पाउनेछौ भन्नुभएको छैन है परमेश्वरले। प्लिज, अहिले एकछिनमा म पढ्छु कोरिन्थी, दोस्रो कोरिन्थीको। मान्छेहरूको धूर्ततामा परमेश्वरले मान्छेलाई पक्रिनुहुन्छ। तिमीहरू ज्ञानी ठान्छौ आफैलाई, तिमीहरूको ज्ञानभित्र पनि धूर्तता छ, मूर्खता छ त्यहाँनिर। हेर्नुहोस् है, आजदेखि तपाईँ र मैले यो कुरालाई विचार गरौँ। तपाईँले बाइबल यदि बुझ्न चाहनुहुन्छ भने परमेश्वरको वचनको आज्ञाकारितामा जिउन थाल्नुहोस्। आमेन। पुरा बाइबल पढेर त्यस पछाडि कमेन्ट्री खोजेर गुगल गरेर त्यहाँदेखि मैले बाइबल बुझेँ, यो भनेको चाहिँ यो हो। तपाईँले इन्फर्मेसन थाहा पाउनुहुन्छ तर रेभलेसन चाहिँ तपाईँलाई हुँदैन। हेर्नुहोस्, तपाईँलाई इन्साइट हुनसक्छ वचनको, तर रेभलेसन भनेको चाहिँ छुट्टै हो। रेभलेसनले चाहिँ मान्छेको जीवनलाई फ्लिप गराइदिन्छ, मान्छेको सोच र विचारलाई युटर्न गरिदिन्छ। रेभलेसन चाहिँ त्यो कुरा हो। तपाईँले पढिकन बुझ्नु एउटा कुरा हो, गुगलमा कमेन्ट्री हेर्नु एउटा कुरा हो, र आएर पुलपिटमा वचन प्रचार गर्नु एउटा कुरा हो। तर त्यो वचनलाई बुझिकन त्यो वचनमा जब हिँड्नुहुन्छ नि, तब चाहिँ तपाईँले रेभलेसन पाउनुहुन्छ। आमेन। र बाइबलले चाहिँ के भन्दैछ भन्दाखेरि, जब तिमी if you continue in my word, if you listen to my word भनेको छैन। यदि तिमीले मेरो वचन सुन्यौ भने भनेको छैन, तिमीले मेरो वचन पढ्यौ भने पनि भनेको छैन, तिमीले मेरो वचन जान्यौ भने पनि भनेको छैन। के भन्दैछ? If you listen to my word and continue in my word, तिमी मेरो वचनमा कन्टिन्यू हिँडिराख्यौ भने, तिमीले मेरो वचनलाई पालन गर्यौ भने, then you will know the truth, तब तिमीले सत्य जान्नेछौ अनि त्यो सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउनेछ भनेको छ। आमेन। वचन बुझेर होइन, वचन पढेर पनि होइन, सुनेर पनि होइन, जब तपाईँ र म परमेश्वरको वचनको आज्ञाकारितामा जिउन थाल्छौँ तब पवित्र आत्माले तपाईँलाई रेभलेसन दिनुहुन्छ। हालेलुया। अनि त्यो रेभलेसनले चाहिँ तपाईँलाई क्रिस्चियन बनाउँदैन, तर ख्रिस्टको पाइलामा हिँड्ने व्यक्ति बनाउँछ। आमेन। सो यहाँनिर परमेश्वरले हामीलाई उहाँसँगको सङ्गति, उहाँसँगको कम्युनियन, उहाँलाई एकदमै हाई प्रायोरिटीमा राख्ने कुरा उहाँले हामीलाई बारम्बार सिकाइराख्नु भएको छ। परमेश्वरको हर प्रयास, अदनको बगैँचामा परमेश्वर के गर्न आउनुहुन्थ्यो? फेलोसिपको लागि आउनुहुन्थ्यो। परमेश्वरले मान्छेलाई किन सृष्टि गर्नुभयो? फेलोसिपको लागि सृष्टि गर्नुभयो है। बाइबलमा त्यहाँ के लेखेको छ? अदनको बगैँचामा ल्याइकन परमेश्वरले मान्छेलाई राख्नुभयो अनि गोडगाड गर्न लाउनु भयो भनेर भनेको छ। तर तपाईँलाई म भन्यो, पाप हुनुभन्दा अगाडि है कुनै पनि गार्डन, कुनै पनि उब्जनी उद्भिद, कुनै पनि कुराहरू गोडगाड गर्नुपर्ने थिएन, आफै फल्थ्यो, सबै कुराहरू राम्रो थियो। गोडगाड गर्नुपर्ने स्थिति त त्यतिखेर आयो जतिखेर चाहिँ पाप आयो। अनि पाप चाहिँ कतिखेर आयो? उत्पत्ति 3 अध्यायमा आयो। तर म कुरा गर्दैछु उत्पत्ति 2 अध्याय, जहाँनिर परमेश्वरले आदमलाई बनाइकन ल्याएर राख्नुभयो र गोडगाड गर्न लाउनु भयो। तर तपाईँले हिब्रू भाषामा गइकन हेर्नुभयो भने, त्यसको ओरिजिनल ट्रान्सलेसनहरूमा हेर्नुभयो भने त्यो गोडगाडको शब्द चाहिँ नि वर्सिप भन्ने कन्टेक्स्ट रहेछ। परमेश्वरले बनाउनु भएको त्यो गार्डनमा एक्लो आदमले कति चाहिँ गोड्ने, कहाँ चाहिँ गोड्ने? किनकि त्यतिखेर त सबै उद्भिदहरूले आफ्नो फल दिन्थ्यो, गोड्नै पर्दैन, मल हाल्नु पर्दैन। त कसरी चाहिँ गोडगाड गर्नको लागि भनेर भन्यो? त्यो शब्दको ओरिजिनल सेन्स चाहिँ के हो भन्दाखेरि परमेश्वर आदमसँग फेलोसिपमा रहन चाहनुहुन्थ्यो। आमेन। सो हेर्नुहोस् है, त्यस पछाडि आइकन वर्षौँ बित्दै जाँदाखेरि मैले अघि भने व्यवस्थामा आइकन एउटा अर्को देवी देवता देखियो, जसलाई चाहिँ इजरायलीहरूले मान्छेहरूले पुज्न थालेको रहेछ है। अनि त्यसको नाम चाहिँ डायमोनिया, अनि हिब्रू भाषामा अर्कै छ त्यो ओरिजिनल टेक्स्टमा, तर त्यो चाहिँ परमेश्वरभन्दा अर्को एउटा स्पिरिट त्यहाँ देखा पर्यो, जुन स्पिरिट चाहिँ अदनको बगैँचामा पनि देखा परेको थियो। सो त्यसरी हुँदै हुँदै आयो। तर परमेश्वरको अभिप्राय के थियो भन्दाखेरि मान्छेहरूसँग उहाँ हुन चाहनुहुन्थ्यो। अनि जब परमेश्वरले मोसालाई अब्राहमलाई बोलाउनु भयो, त्यसपछि इजरायली जातिको जन्म भयो। इजरायली जातिको जन्म भइसकेपछि त्यसपछि मोसा आयो र मोसा आइसकेपछि अब मोसाको जीवनबाट चाहिँ परमेश्वरले इजरायलीहरूलाई जब व्यवस्थाहरू दिन लाग्नुभयो, अनि त्यतिखेर चाहिँ पहिलो भेट हुने पाल है। त्यसको अर्थ के थियो? परमेश्वर स्वर्गमा बस्नुहुने परमेश्वर अब मान्छेसँग कसरी चाहिँ कम्युनिकेट गर्ने, कसरी चाहिँ आएर मान्छेसँग बस्ने भन्दाखेरि परमेश्वरले भेट हुने पालको एउटा प्रोभिजन, प्रावधान बनाउनु भयो, जहाँनिर चाहिँ परमेश्वर जो माथि हुनुहुन्छ स्वर्गमा, उहाँ आइकन त्यहाँ बस्नुहुन्छ र मान्छेहरू त्यहाँ भेट्न जाने गर्थे। सो त्यो के हो भन्दाखेरि परमेश्वर मान्छेहरूसँग हुन चाहने अभिप्राय हो। आमेन। त्यस पछाडि भेट हुने पाल पछाडि के परमेश्वरले जब सुव्यवस्थित आराधना दिनुभयो प्रस्थान 20 अध्यायमा, त्यतिखेर परमेश्वरले पवित्र वासस्थानको एउटा प्रोभिजन दिनुभयो होइन, जहाँनिर चाहिँ अब हिजो त तिमीहरू मलाई भेट्नु मात्रै आउँथ्यौ, अब चाहिँ तिमीहरू आराधना गर्नु आऊ, अब चाहिँ तिमीहरू चाहिँ तिमीहरूको पापहरू पनि म क्षमा गर्छु, तिमीहरू चाहिँ आफ्नो विभिन्न कुराहरू लिएर आऊ अनि बलिदानहरू चढाऊ र त्यो रगतको मोलद्वारा म तिमीहरूलाई चाहिँ क्षमा पनि दिन्छु भनिकन परमेश्वरले अझै व्यवस्थित आराधना गराउनु भयो। तर त्यसको उद्देश्य पनि के थियो भन्नु त? परमेश्वर मानिसहरूसँग हुनु। हालेलुया। त्यस पछाडि सोलोमन राजाले मन्दिर बनाए। त्यो मन्दिरको पनि उद्देश्य के थियो? परमेश्वर मानिसहरूको बिचमा आएर परमेश्वरको उपस्थिति त्यहाँ दिएर सबै मान्छेहरू मन्दिरमा गएर त्यो मन्दिरमा आराधना गर्नु, परमेश्वरसँगको सम्बन्धको कुराहरू थियो। त्यस पछाडि आइकन पेन्तिकोसको दिनमा परमेश्वरले एउटा अर्कै मन्दिरको निर्माण गर्नुभयो, जो चाहिँ तपाईँ अनि म हो। हालेलुया। हेर्नुहोस् है, यो तीनवटा मन्दिरहरू जो मैले कुरा गरेँ, भेट हुने पाल, पवित्र वासस्थान अनि सोलोमनले बनाएको मन्दिर, जो चाहिँ अहिले भर्खर हामीले हग्गैको पुस्तकमा पनि पढ्यौँ। हग्गैले सोलोमनले बनाएको मन्दिर जो भत्किएको थियो, त्यो मन्दिरलाई अब पुनर्निर्माण गर्न बेला आएको छ र त्यतिखेरको कन्टेक्स्टमा पढ्दैछु हग्गै 1 अध्याय है। यहाँ परमेश्वरले मन्दिर बनाउनु भनेर भन्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, मैले यो कुरा पहिला पनि तपाईँहरूलाई भनेको छु, हग्गैको मन्दिर जो बनियो, जो हग्गैले बनाए, त्यो मन्दिर चाहिँ वास्तवमा परमेश्वरको इच्छै थिएन त्यो मन्दिर बनोस् भनेर। त्यो फिजिकल मन्दिरसँग परमेश्वरको सरोकार थिएन। एउटा मन्दिर बनिहाल्यो, त्यो मन्दिर भग्नावेश भयो। तर परमेश्वरले यहाँ दारा राजासँग बोलिकन हग्गैलाई, जकरियालाई, धेरैजना परमेश्वरको दासहरूलाई पठाउँदैछ कि यरुबबेललाई बेबिलोनबाट तिमीहरूले चाहिँ गएर मन्दिर बनाऊ। इजरायलीहरूको जीवनमा एउटा अगमबानी परमेश्वरले दिइराख्नु भयो भने त्यो अगमबानी चाहिँ, यो मन्दिरको अगमबानी चाहिँ वास्तवमा पेन्तिकोसको दिनको मन्दिरको विषयमा थियो। आमेन, हालेलुया। अब हेर्नुहोस् ल, हग्गै 2 अध्याय तपाईँहरूले पढ्नुहोस्, त्यहाँनिर देख्नुहुन्छ। अलिकति प्रोफेटिक बुकहरू पढ्दाखेरि अलिकति गाह्रो हुन्छ हामीलाई, कन्टेक्स्टहरू थाहा हुनुपर्छ। सो यो अहिले परमेश्वरले जुन मन्दिर बनाउनु भनेर भन्दै हुनुहुन्छ नि, यो मन्दिर चाहिँ वास्तवमा हो त्यतिखेरको फिजिकल मन्दिरको कुरा नै थियो, किनकि मन्दिर त्यतिखेर थिएन, इजरायलीहरू फर्केर आउनु पर्थ्यो र इजरायलीहरूको central part of their life, इजरायलीहरूको सबभन्दा केन्द्रबिन्दु चाहिँ के हुन्थ्यो भन्नुहोस् त? मन्दिर हो। इजरायलीहरू जताबाट फर्के पनि मन्दिरमै पुग्नु पर्थ्यो। इजरायलीहरूले कमाउनु परे पनि मन्दिरकै कुराहरूको सिस्टममा कमाउनु पर्थ्यो। इजरायलीहरू आराधना गर्नुपर्ने मन्दिरमा पुग्नु पर्यो। उनीहरूको सिभिल लज, उनीहरूको जति पनि लजहरू छ सबै लहरू, रिलिजियस लहरू, सिभिल लजहरू, डायट्री लदेखिको लिएर जति पनि लहरू बनाइन्थ्यो, सबै कुराहरूको गभर्निङ सिस्टम चाहिँ कहाँबाट सुरु हुन्थ्यो? मन्दिरबाट सुरु हुन्थ्यो, जहाँनिर परमेश्वरको उपस्थिति हुन्थ्यो। आमेन। सो तिमीहरूको जीवनको केन्द्रबिन्दु चाहिँ म है भनेर परमेश्वरले भन्नु चाहनुभएको थियो। फेरि पनि ब्याक त्यही हगैमा जाउँ त एकचोटि, हगैको 1 अध्याय। अब हगैलाई परमेश्वरले मन्दिर बनाउनु भन्दै हुनुहुन्छ है, र त्यो मन्दिर चाहिँ यस्तै मन्दिर थियो, तर त्यसको अभिप्राय चाहिँ भौतिक मन्दिरको थिएन है। तपाईँले हगै 2 अध्यायमा पढ्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि त्यहाँ मान्छेहरूले, बुढा बुढा मान्छेहरूले चाहिँ गनगन गर्न थाल्छ। के भन्दाखेरि, अरे पहिला त हामीले कत्रो ठुलो मन्दिर देखेका थियौँ है, सोलोमनले बनाएको मन्दिर त कस्तो भयङ्कर शानदार थियो, यो मन्दिर त कस्तो माया लाग्दो छ, यस्तो मन्दिरमा नि के प्रभुको महिमा होला र भनेर उनीहरू चाहिँ मन सानो बनाइराखेको थियो। अनि परमेश्वरको योजना चाहिँ खासमा मन्दिरको भव्यताको कुरा थिएन, तर परमेश्वरको उपस्थितिको कुरा थियो। अनि त्यो मन्दिरको प्रोफेटिक कुरा चाहिँ के थियो भन्दा पेन्तिकोसको दिन जुन प्रभुले मन्दिर बनाउनु खोजिराख्नु थियो, त्यो मन्दिरको प्रोफेसी भइराखेको थियो। त्यतिखेरको मान्छेहरूले बुझेन। अब त्यहाँ के भन्छ भन्दाखेरि, हेर है, तिमीहरूले जुन मन्दिर बनाउँछौ नि अहिले, त्यो मन्दिर चाहिँ दोस्रो मन्दिर हो। सोलोमन राजाले पहिलो मन्दिर बनाए र दोस्रो मन्दिर चाहिँ हगैले बनाए। अब हगैद्वारा अगमबानी भएर यरुबबेलले बनाएको मन्दिर। अब त्यहाँ के भन्दैछ भन्दाखेरि पछिल्लो मन्दिरको महिमा चाहिँ पहिलो मन्दिरको महिमा भन्दा महान हुनेछ भनेको छ। आमेन। तर तपाईँहरूले बाइबल यो हगैको पुस्तकलाई पढ्नुभयो भने तपाईँहरूले के थाहा पाउनुहुन्छ भन्दाखेरि सोलोमन राजाले बनाएको त्यो पहिलो मन्दिरको जस्तो महिमा चाहिँ कुनै पनि हालतले दोस्रो मन्दिरको भएन। प्र्याक्टिकल्ली चाहिँ केही पनि थिएन, पहिलो मन्दिरको जस्तो महिमा कुनै पनि हालतमा थिएन र भएन पनि। तर प्रोफेटिक कुरा चाहिँ के हो भन्दाखेरि एउटा मन्दिर बनाइहाल्यौ तिमीहरूले, एउटा मलाई चाहिएको पनि थिएन त्यो बनियो, तर म बनाउँदैछु मन्दिर। अब पहिलो मन्दिरको महिमा भन्दा दोस्रो मन्दिरको महिमा महान हुनेछ भनेर भन्दै गर्दाखेरि चाहिँ यरुबबेलले बनाउँदै गरेको मन्दिर यो मन्दिरको विषयको कुरा होइन, यो चाहिँ प्रोफेसी भइरहेको थियो पेन्तिकोसको दिनको लागि। हालेलुया। आजको मन्दिरको लागि म मन्दिर हुँ। पहिलो कोरिन्थी 6 अध्याय र दोस्रो कोरिन्थी 3 अध्यायहरूमा हामीले देख्छौँ कि के तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। दारा राजाको दोस्रो वर्ष छैटौँ महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन हगै अगमवक्ताद्वारा साल्तिएलको छोरा यहूदाका राज्यपाल यरुबबेल कहाँ आयो र यहोसादाकको छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। अब हेर्नुहोस् है, निर्वासनबाट फर्केर आएको 14 वर्ष भइसक्यो। 14 वर्षसम्म परमेश्वरको मन्दिर बनाउने सुरसारै भएन। अनि त्यहाँ के भन्दैछ भन्दाखेरि यी मानिसहरू भन्छन्, कसले भन्दैछ? परमप्रभुले भन्दै हुनुहुन्छ हगैलाई। यो मान्छेहरूले के भन्दैछ भन्दाखेरि परमेश्वरको मन्दिर बनाउने बेला अझै आएको छैन भनेर भन्दैछ। तब परमप्रभुको यो वचन हगै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावेश भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? यो चाहिँ हजारौँ वर्ष अगाडिको प्रोफेसी हो आजको मण्डलीको लागि। किनभने दोस्रो मण्डली, दोस्रो मन्दिर चाहिँ हगैले बनाएको मन्दिर होइन, परमेश्वरको अगाडि चाहिँ दोस्रो मन्दिर एउटै बन्यो, त्यो चाहिँ पेन्तिकोसको दिनमा बन्यो, जो परमेश्वरले बनाउनु भने जसको महिमा चाहिँ पहिलो मन्दिरको महिमाभन्दा महान थियो। हालेलुया। जुन महिमा चाहिँ आज तपाईँ र मसँग छ। तर कुरा के आयो भन्दाखेरि यो चाहिँ प्रोफेटिक एक्सन भइरहेछ। यो चाहिँ एउटा प्याराबल हो, एउटा प्रोफेटिक प्याराबल हो। यो चाहिँ देखाइरहेको छ आउँदोवाला दिनहरूमा हुने कुरा। आज मण्डलीले के गर्दैछ त्यो चित्रण हामी यहाँ देख्न सक्छौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिरहरू हौ? आमेन। परमेश्वरको मन्दिर तपाईँ अनि म हो। तपाईँ र मेरो शरीर परमेश्वरले मन्दिर मान्नुहुन्छ, किनकि पवित्र आत्माले हामीलाई परमेश्वर बस्ने, पवित्र आत्मा बस्ने मन्दिरको रूपमा अर्डेन गर्नुभएको छ। र आज स्वर्गले हेर्दाखेरि यो बिल्डिङलाई होइन, तर तपाईँ र मलाई मन्दिरको रूपमा देख्नुहुन्छ। आमेन।
यो बिल्डिङमा त भोलि जे पनि हुनसक्छ, हाम्रो कन्ट्र्याक्ट सिधेपछि यो भत्काउनु पनि हुनसक्छ, यो बेचेर हिँड्नु पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो मन्दिर यो चारवटा वालको कुरा होइन, तर तपाईँ र म जो मन्दिर हो, जो पवित्र आत्माले बनाउनु भयो। अब यो कुरा चाहिँ इम्पोर्टेन्ट। यहाँ भनेको चाहिँ के भन्दाखेरि 14 वर्ष बितिसक्यो तिमीहरू फर्केर आएको, तिमीहरूको घरहरू चाहिँ बुट्टेदार काठको बनाएर बसिरहेछौ, अनि तिमीहरू भन्छौ मेरो मन्दिर चाहिँ भग्नावेश भएर चाहिँ है यति डरलाग्दो भग्नावेशमा रुइन्समा बसिराखेको छ, अनि अहिलेसम्म परमेश्वरको मन्दिर बनाउने बेला आएको छैन, यो मन्दिरको कुरा नगर अहिले। अनि तिमीहरूको चाहिँ बुट्टेदार घरमा काठको घरमा बस्ने बेला भयो भनेर चाहिँ परमेश्वरले सोध्दै हुनुहुन्छ इजरायलीहरूलाई। आजको इजरायलीको हामी दिनरात यो शरीरलाई बस्ने मन्दिर, यो शरीरलाई बस्ने बुट्टेदार घर बनाउनुको लागि यति मेहनत गरिरहेका छौँ, तर परमेश्वर बस्नुहुने, पवित्र आत्मा बस्नुहुने मन्दिरको लागि चाहिँ कति मेहनत गर्दैछौँ? यो चाहिँ प्रश्न हो। यो चाहिँ प्रोफेटिक, मैले भने नि यो प्रोफेटिक हो। यरुबबेलले बनाएको यो मन्दिरको त खास त्यस्तो डरलाग्दो कुरा केही पनि यहाँनिर छैन। अनि उहाँले भन्दै हुनुहुन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हगै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावेश भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर। आजको मेरो वचनको शीर्षक चाहिँ तपाईँ अनि मैले हाम्रो आफ्नो चालको होसियारी साथ विचार गरौँ। Consider our ways. होसियारी साथ भन्दैछ बाइबलले। परमेश्वरले के भन्छ? तिम्रो हरेक मुभहरूलाई, तिमीले सोचेको, तिमीले विचार गरेको, तिमीले हिँडेको हरेक मार्गहरूलाई होसियार साथ यतिखेर विचार गर। म बस्ने मन्दिर चाहिँ भग्नावेश भएर लथालिङ्गै भएर बसिरहेको छ, अनि तिमीहरू चाहिँ बुट्टेदार काठको घर बनाउनु पनि लागेका छौ, अनि अहिलेसम्म पनि तिमीहरू भन्दैछौ मेरो मन्दिर बनाउने समय आएको छैन। कन्सिडर your ways, विचार पुर्याऊ। यो मरेर जाने शरीरको लागि बुट्टेदार काठको घर बनाउनु हामी जुडेका छौँ, लागेका छौँ रात दिन। तर यो मन्दिर जहाँ परमेश्वर बस्नुहुन्छ, जहाँ पवित्र आत्मा बस्नुहुन्छ, यसको लागि चाहिँ हामीले कतिको मेहनत र परिश्रम गर्दैछौँ। Consider your ways. यो चाहिँ आजको मण्डलीको चित्रण हो। अहिले मण्डलीले यही नै गरिरहेको छ परमेश्वरलाई। यो शरीर एक दिन मरेर जान्छ, यो फिजिकल बडी रहँदा पनि रहँदैन। यो फिजिकल कुराहरू है, पहिले होइन 2 अध्यायको 16, 17, 18मा तपाईँले हेर्नुभयो भने यो संसार पनि बितेर जान्छ, संसारको सबै थोक बितेर जान्छ, केही पनि रहँदैन भनेर भनेको छ त्यहाँनिर। तर बितेर जाने कुराहरूको लागि हामी दिन रात यति साह्रो मेहनत, परिश्रम, दुःख गर्छौँ, तर परमेश्वर चाहिँ हेरिराख्नु भएको छ मेरो छोरा र छोरीले के गर्दो रहेछ। अनि यहाँनिर हगै अगमवक्ताद्वारा भन्दैछ इजरायलीहरूलाई, ए अनि तिमीहरूको चाहिँ यत्रो मजा मजाको घर बनाइ बनाइ बसेका छौ, अनि मेरो मन्दिर चाहिँ बनाउँदैनौ। आज लिभाइट्स मण्डलीको लागि एउटा चुनौतीको प्रश्न, तपाईँ अनि मैले हाम्रो घरहरू त सजाउँदैछौँ, हाम्रो घरहरू त भयङ्कर शक्तिशाली बनाउँदैछौँ, तर यो अनन्तसम्म रहने मन्दिरलाई चाहिँ कतिको मेहनत हामीले गर्दैछौँ, कतिको परिश्रम गर्दैछौँ परमेश्वरको घरलाई सजाउनुको लागि चाहिँ, परमेश्वरलाई अटाउनुको लागि। परमेश्वरलाई अघि मैले पढेको दुई तिनवटा खण्डहरू हेर्नुहोस् त, तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर, परमेश्वरलाई त्यो स्थान दे भन्नुहुन्छ। त्यो हामीले कतिको बनाउँदैछौँ। At the end of the day चाहिँ नि तपाईँ र मेरो प्राप्ति र उपलब्धि चाहिँ यो नै अनन्तताको लागि होइन भने त्यो सबै कुराहरू यिनीहरू सिद्धेर जान्छ। अनि परमेश्वरको अगाडि उभिँदाखेरि चाहिँ हामीले के भन्ने, मैले संसारको लागि, मेरो छोराछोरीको लागि, मेरो यो शरीरको लागि धेरै दुःख गरेँ प्रभु भनेर भन्ने। त्यतिखेर चाहिँ कन्सिडर your ways, तिम्रो चालहरूको होसियारी साथ विचार गर, एभ्री मुभको होसियारी साथ विचार गर। अनन्ततामा नरहने कुनै पनि कुराको लागि बढी जोड दिनु पनि तपाईँहरू मेरो लागि। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता, सबै थोक तिमीलाई थपिने। संसारको कुराहरू त नि हो, त्यो सेकेन्डरी सबै थोकमा पर्छ है, तर पहिलो चाहिँ ईश्वरको राज्य हो। आमेन।
तर हामीले चाहिँ उल्टा गरिराखेका छौँ। ईश्वरको राज्यलाई चाहिँ उब्रे पाप्रेको समयको लागि राखिरहेका छौँ। अनि हाम्रो प्रायोरिटी चाहिँ संसारमा सकिएर जाने, धमेराले खाने, अनन्ततामा केही भ्यालु नभएको कुराहरूको लागि यति जोडसँग लागेका छौँ, यति जोडसँग लागेका छौँ कि अनि पवित्र आत्मालाई हामीले कतिको है कस्तो खाले घर हामीले बनाउँदैछौँ। Consider your ways. पहिलो कोरिन्थी 3 अध्याय, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। यहाँनिर फोकस चाहिँ के छ भन्दाखेरि मन्दिरको विषयमा छ। अनि मन्दिर चाहिँ के हो भन्दाखेरि स्वर्गको परमेश्वर आएर बस्ने ठाउँ, जहाँ आइकन बस्नुको पनि एउटै अर्थ छ कि तपाईँ र मलाई सहायता गर्नु सकोस् भनिकन। आमेन। सो अहिले आइकन चाहिँ तपाईँ र मेरो हृदय, तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर भएको छ। र परमेश्वरले के भन्दै हुनुहुन्छ भने म बस्ने मन्दिरलाई चाहिँ तिमीहरूले जे पाए त्यही गर्दैछौ भने, म बस्ने मन्दिरलाई चाहिँ तिमीहरूले नष्ट गर्दैछौ भने म पनि तिमीहरूलाई नष्ट गरिदिन्छु। यो शरीर त पवित्र आत्माको मन्दिर हो। हामीले यसलाई जे पाए त्यही गरेर हामीले आफ्नो बेनिफिटको लागि मात्रै हामीले युज गर्न थाल्यौँ भने नि परमेश्वर क्रोधित हुनुहुँदो रहेछ। मैले बुझेको रेभलेसन चाहिँ हेर्नुहोस् है, त्यही भएर त बाइबलले त्यहाँनिर तिमीहरू आफ्नै होइनौ तर तिमीहरू मोल तिरेर किनेका हौ भनेर भनेको छ। यस कारणले तिमीहरूको शरीरमा तिमीहरूले परमेश्वरको के गर अरे? महिमा गर। आत्मामा भनेको छैन, शरीरमा भनेको छ। यो शरीर चाहिँ मोल तिरेर किनिएको हो र यो शरीरलाई चाहिँ अहिले स्वर्गले हेर्दाखेरि चाहिँ उहाँको मन्दिरको रूपमा हेर्नुहुन्छ। आमेन। तर हामी यति साह्रो परमेश्वर बस्ने मन्दिरलाई चाहिँ हामीले यति साह्रो सेकुलर बनाइदिएका छौँ कि, यति साह्रो कन्ज्युमरिजममा लगाइदिएका छौँ कि हामीले परमेश्वरलाई बस्नु त दिएका छौँ, पवित्र आत्मा बस्नुहुन्छ, तर अटस मटस हुँदै परमेश्वरले केही गर्नु नमिल्ने अवस्थामा त्यो एलीको मन्दिर जस्तै भएको छ हाम्रो मन्दिर आजको दिनहरूमा। येशू ख्रीष्ट आउँदाखेरि जुन मन्दिर थियो नि, बाहिरबाट हेर्दाखेरि शानदार मन्दिर है, पुरा रिलिजियनले भरिएको मन्दिर, तर भित्र जाँदाखेरि खोक्रो, केही पनि नभएको मन्दिर। हाम्रो शरीरहरू आज त्यस्तो त्यस्तो भएको छ। सो त्यस कारणले गर्दाखेरि यो प्रोफेटिक आवाज जो हग्गैलाई दियो, यो प्रोफेटिक आवाज चाहिँ आजको मण्डलीको लागि हो। प्रिय, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ र मैले हाम्रो एक एकवटा पाइलाहरूलाई कन्सिडर गर्नुपर्ने रहेछ। हामीले के गर्दैछौँ, तपाईँ र मैले कसरी चाहिँ परमेश्वरलाई बस्नु दिने ठाउँ तयार गरिराखेका छौँ, हामी कतिको सेन्सिटिभ भएको छौँ यो विषयमा। हेर्नु त बाइबलले के भन्दैछ, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, तिमीहरू आफ्नो होइन, तिमीहरूले आफ्नो शरीरमा प्रभुको महिमा गर। यहाँनिर सिधै भन्दैछ, तिमीहरूलाई यदि मेरो मन्दिरलाई तिमीहरूले नष्ट गर्यो भने म पनि तिमीहरूलाई नष्ट गरिदिन्छु। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट पार्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। कसैले आफैलाई धोका नदेओस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। यो खण्ड बुद्धिमान र मूर्खको खण्ड परमेश्वरको मन्दिरसँग जोडिनुको कारण के हो? तपाईँ र मैले एकचोटि घोरेर विचार गऱ्यो भने नि, यो दुईवटा सेन्टेन्सको कनेक्सनलाई हामीले विचार गऱ्यो भने नि के पाउँछौँ भन्दाखेरि, परमेश्वरले हामीलाई जुन दृष्टिले हेर्नुहुन्छ हामीले त्यो दृष्टिले हेरिरहेका छैनौँ। हामीले संसारको दृष्टिले हामीलाई हेरिरहेका छौँ अनि हामी बुद्धिमान बन्न खोजिरहेका छौँ। हामीले आफै निर्णय गरिरहेका छौँ हाम्रो जीवनको लागि, हाम्रो शरीरको लागि। तर उहाँले के भन्नुहुन्छ, यो त मेरो हो, यो तिम्रो होइन। तिमीले जुन दिन मलाई विश्वास गर्यौ त्यो दिन पवित्र आत्मा बैना दिइकन यो शरीर मैले किनिसकेको छु, यो मेरो मन्दिर हो उहाँले भन्दै हुनुहुन्छ। तर हामी बाठो भएर हामीले के गर्दैछौँ, संसारको तौर र तरिकाहरू अप्नाइकन हामीले परमेश्वरको मन्दिरलाई नष्ट पार्न खोज्दैछौँ। हेर्नुहोस् है, अब एउटा म खण्ड पढ्न चाहन्छु, नेहेम्या 9 अध्यायको 35 पद। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईँले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईँको महान उदारता तिनीहरूले गर्दा गर्दै पनि तिनीहरूले तपाईँको सेवा गरेनन् र आफ्नो दुष्ट चाल त्यागेनन्। इजरायलीहरू निर्वासनमा गए नि 70 वर्षको लागि। यहाँ नेहेमियाले के भन्दैछ भन्दाखेरि, तपाईँले दिनुभएको त्यो यति राम्रो देशमा, यति उदार चित्तले यति महान ठाउँमा उनीहरू बसेर उपभोग गर्दै गर्दाखेरि, तपाईँको आशिषमा उनीहरू चाहिँ रमाउँदै गर्दाखेरि त्यो बेलामा तिनीहरूले तपाईँलाई सम्झेन।
तपाईँको सेवा गरेन तिनीहरूले र आफ्नो दुष्ट चालमा उनीहरू कन्टिन्यू गरिराखे। इजरायलीहरू किन निर्वासनमा जानु पर्यो? किनभने परमेश्वरले उनीहरूलाई कनान देश दिनुभएको थियो। त्यो कनान देशको आशिषमा बस्दै गर्दाखेरि उनीहरूले परमेश्वरलाई सम्झेन, परमेश्वरको कदर गरेन, परमेश्वरको सेवा गर्न चाहेन, आफ्नो दुष्ट चालमा कन्टिन्यू गरिराखे। मन्दिरलाई वास्ता गरेन, परमेश्वरको उपस्थितिलाई वास्ता गरेन, अगमवक्ताहरूद्वारा बोलिएको वचनहरूप्रति उनीहरूले वास्ता गरेन। किन? दुध र मह बगिरहेको थियो, किन गर्नु? आशिषै आशिष चारैतिर, किन सुनिराख्नु अगमवक्ताको कुरा? बिजनेस राम्रो चलिरहेछ, जागिर राम्रो भइरहेछ, पैसा रुपियाँ चारैतिर छ, छोराछोरी राम्रो भइरहेछ, why should I need? किन चाहिन्छ मलाई परमेश्वर? त्यस्तो प्रकारको एटिट्युड, त्यो एटिट्युडको कारणले गर्दाखेरि इजरायलीहरू दुध र मह बग्ने देशबाट यहाँनिर नाकको नाथ्रीमा साङ्ला लाएर बाँधेर जानु पर्यो निर्वासनमा। त्यति डरलाग्दो दास भएर पुग्नु पर्यो। 70 वर्षसम्म अर्काको गुलामी गरेर बस्नु पर्यो। धेरैजना फर्केन, सबैजना फर्केको छैन। सो परमेश्वरले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ र आशिष दिनुभएको छ, तर त्यो आशिषभित्र रहँदै गर्दाखेरि हामीले त्यो आशिषलाई उपभोग गर्दै गर्दाखेरि यहाँ त्यही भन्दैछ, तपाईँको महान र उदारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि परमेश्वरले हामीलाई आशिष दिइराख्नु भएको छ, सबै कुरा दिइराख्नु छ, तर त्यो भित्र जब हामी बसिरहेको हुन्छ त्यतिखेर चाहिँ हामीले हाम्रो चालहरूलाई होसियारी साथ विचार गर्नुपर्ने रहेछ। अनि जब हामीले त्यतिखेर वास्ता गर्दैनौँ अनि के हुन्छ त? यो चाहिँ एउटा प्रोफेटिक भाषा हो। यदि तिमीहरूले पनि तिम्रो कनान देशमा तिमीहरूको जीवनमा आशिष हुँदा तिमीहरूले पनि मलाई सम्झेनौ भने एक दिन तिम्रो जीवनमा पनि यस्तै स्थितिहरू आउँछ। प्रभु रिसाएर हामीलाई लगेको होइन, तर हाम्रो अनाज्ञाकारिताले दुनियाँभरको श्रापहरू हाम्रो जीवनमा निम्त्याएर ल्याउँछ, जो चाहिँ व्यवस्था 28 अध्यायको 15 पददेखि तपाईँले पाउनुहुन्छ। जब हामी प्रभुको आज्ञा मान्दैनौँ तब अनाज्ञाकारिताले ल्याउने श्रापहरू हाम्रो जीवनमा। सो उनीहरू किन चाहिँ गए त निर्वासनमा? किनभने उनीहरूले परमेश्वरको विरुद्धमा काम गरे। र यहाँनिर परमेश्वर मन दुखाइराख्नु भएको छ कि तिमीहरू बुट्टेदार घरहरूमा बस्दैछौ, तर मन्दिर चाहिँ हेर त, म बस्ने मन्दिर चाहिँ कस्तो छ, भग्नावेश भइरहेको छ। के तिमीहरूलाई अलिकति पनि चिन्ता लाग्दैन? यो शरीर बस्नको लागि, यो शरीरलाई खानको लागि, यो शरीरलाई संसारमा जिउनको लागि हामीले जुन चाहिँ बुट्टेदार घरहरू बनाउँदैछौँ, न त त्यो बुट्टेदार घर सधैँ बस्छ, न त यो शरीर सधैँ बस्छ। तर जुन मन्दिर परमेश्वर बस्नुहुन्छ, यदि त्यो मन्दिरलाई तपाईँ र मैले बनायौँ भने चाहिँ यो शरीर अनन्तमा नरहे पनि परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध अनन्तसम्म रहन्छ। आमेन। तर हामी ट्याक्कै उल्टा गरिरहेका छौँ। परमेश्वरसँगको सरोकारलाई हामी सरोकार बिना राखिरहेका छौँ र परमेश्वरभन्दा बाहिरको संसारका कुराहरूप्रति हामी चासो देखाएर हिँडिरहेका छौँ। अनि जब उनीहरू बेबिलोनमा गए, बेबिलोनको निर्वासनमा उनीहरू बसे, निर्वासनमा बस्दाखेरि 70 वर्षसम्म मूर्ति पूजा अनि त्यहाँको जे पाए त्यही खाना, जो चाहिँ इजरायलीहरूले खान मिल्थेन। दानियलको पुस्तकमा तपाईँहरूले देख्नुहुन्छ, उनीहरू त्यो निर्वासनमा जाँदाखेरि दानियल, सद्रक, मेशक र अबेदनगो चारजनाले मात्रै त्यो खाना खाएन, बाँकी सबैले त्यो खाना खायो भनेको छ, होइन त? सबैले त्यो खाना खाए, त्यहाँको धर्म कर्म, त्यहाँको देवी देवताहरूसँग मजाले रमाइलो गरेर। र जब उनीहरू फर्केर आए, फर्केर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब परमेश्वरको मन्दिरलाई चाहिँ उनीहरूले त्यति साह्रो महत्त्व राखेन। किन भन्दाखेरि उनीहरूलाई त्यो महत्त्व नै लागेन। 70 वर्षसम्म त्यहाँको लाइफस्टाइल बेबिलोनियन लाइफस्टाइल भन्छ बाइबलको भाषामा। बेबिलोनियन लाइफस्टाइल भनेको चाहिँ संसारको लाइफस्टाइल भनेको। अनि अहिले यो मान्छेहरू चाहिँ बेबिलोनको लाइफस्टाइलले इन्फ्लुएन्स भएर फर्केर आएको छ। त्यही भएर 14 वर्ष बितिसक्यो। अब उनीहरू के भन्छ, हामी त 70 वर्षसम्म प्रभुको उपस्थिति बिना बसेकै हो, त्यहाँनिर जे पाए त्यही गरेकै हो, के भएन है, त्यहाँको मान्छेहरू कति धनी कति सफल छन्, हामीले पनि त्यही गर्नुपर्छ अब भनेर उनीहरू चाहिँ मन्दिरको खाँचो उनीहरूलाई महसुस नभइकन, मन्दिर चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ हाम्रो जीवनमा, परमेश्वर चाहिँ हाम्रो जीवनमा भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने प्रकारको अभिप्रायमा, लाइफस्टाइलमा उनीहरू अगाडि बढिरहेका थिए। सो त्यस कारणले गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई रिमाइन्ड गराउँदै हुनुहुन्छ यहाँनिर कि मन्दिर, मेरो उपस्थिति चाहिँ तिमीहरूको सबैभन्दा ठुलो खाँचो हो।
हामी हरेकको जीवनमा परमेश्वरले यही स्टेटमेन्ट देख्न चाहनुहुन्छ कि प्रभु मसँग छ, धन सम्पत्ति छ, परिवार छ, घर छ, राम्रो जागिर छ, पैसा रुपियाँ छ, हेल्दी पनि छु, यो सबै कुराहरू चाहिँ एउटा कुरा हो। तर यो सबै कुराहरूको बावजुद पनि तपाईँभन्दा बाहेक चाहिँ मेरो लागि है, मेरो जीवनलाई मुभ गर्ने अरू कुनै पनि रिसोर्स छैन, कुनै पनि आधार छैन भनेको प्रभु चाहनुहुन्छ। आमेन। हाम्रो अल्टिमेट ठाउँ प्रिय, त्यो ठाउँ परमेश्वरले त्यो कुरा चाहिँ हाम्रो जीवनमा देख्न चाहनुहुन्छ। अनि यहाँनिर पहिलो कोरिन्थी 3:18, अघिकै खण्ड 18 र 19 पढ्छु। कसैले आफैलाई धोका नदेओस्, तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रिनुहुन्छ र फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। तपाईँ र म परमेश्वरको वचनको विपरीत हाम्रो जीवनमा एकदमै बुद्धिमानी कुराहरू आइराखेको छ भने परमेश्वरको वचनले एकातिर भन्दैछ र तपाईँको वचनले अर्कोतिर भन्दैछ। जसरी यहाँ यो मान्छेहरूले के भन्दैछ भने हामीलाई मन्दिरको खाँचो छैन, हामी किन मन्दिर बनाउनु, हामी त 70 वर्ष मन्दिर बिना बसेकै हो, परमेश्वर बिना पनि बसेकै हो हामी। सो त्यस कारणले गर्दाखेरि हामीलाई अरू धेरै बुद्धिहरू अब छ, हामी त्यो बुद्धि अनुसार गरौँ। हेर त बेबिलोनमा कस्तो कस्तो काठको घरहरू थियो, हामी बरु त्यस्तो काठको घरहरू बनाएर बसौँ भनेर संसारको वर्ल्डली लाइफ स्टाइल उनीहरूले यति साह्रो एडप्ट गरेको थियो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले रिमाइन्ड गर्छ नि, यो बुद्धि, यो संसारबाट आएको बुद्धि चाहिँ नि व्यर्थ छ है, यो चाहिँ क्षणिक छ, यसले चाहिँ तिमीहरूलाई धोका दिन्छ है। म हो तिमीहरूको सबै कुराको सोर्स, मलाई खोज, मलाई हेर, तिमीहरूले मलाई हेर्न सिक्यो भने चाहिँ तिमीहरूले असल कुरा भेटाउँछौ भनेर परमेश्वरले इजरायलीहरूलाई यहाँनिर भन्दै हुनुहुन्छ। आमेन। सो आज तपाईँ र मेरो लागि के छ त यहाँनिर पहिलो कोरिन्थी 3:12-15 पढ्छु। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ अनि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले नै जाँच गर्नेछ। पवित्र आत्माले बनाउनु भएको मन्दिर तपाईँ अनि म आज संसारको इन्फ्लुएन्समा परिकन यदि तपाईँ अनि मैले नि संसारको काठ, सुन, चाँदी, बहुमूल्य कुराहरूले हामीले परमेश्वरको आत्माले बनाउनु भएको मन्दिरमाथि अर्को जग बनाउनु खोज्दैछौँ भने चाहिँ एउटा समय आउँछ अरे जतिखेर हामी सबैजनाको के हुन्छ अरे, न्याय हुन्छ, जाँच हुन्छ अरे। अब तपाईँले बनाएको मन्दिर चाहिँ पवित्र आत्माको मन्दिर हो कि तपाईँले आफ्नै बल र शक्ति र सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा परालले प्रयोग गरेर बनाउँदै हुनुहुन्छ अनि त्यो काम चाहिँ प्रकट हुन्छ अरे एक दिन। त्यो कामको न्याय हुन्छ, त्यो कामको जाँच हुन्छ। अनि त्यो कामको जाँच चाहिँ केले गरिन्छ अरे? आगोले गरिन्छ अरे। हेर्नुहोस् है, अब सुन आगोले गल्छ कि गल्दैन? चाँदी, सबै कुरा आगोले जल्छ। अब त्यो संसारको जस्तो आगो पनि होइन फेरि यो आगो, तर पवित्र आत्माले बनाउनु भएको मन्दिर आगोले जल्छ? जल्दैन है। तपाईँ र मेरो न्याय चाहिँ त्यतिखेर रहन्छ। अनि आगोले जलाउँदाखेरि चाहिँ त्यो मन्दिर रहिरह्यो भने चाहिँ त्यो मन्दिर चाहिँ असली मन्दिर हो। तर यदि त्यो मन्दिर रहेन भने चाहिँ त्यो नष्ट भएर जान्छ। हाम्रो परमेश्वरको मन्दिरलाई कसरी बनाउँदैछौँ, कसरी निर्माण गर्दैछौँ? के हामीले परमेश्वर पवित्र आत्मा बस्ने मन्दिरलाई हामीले साफ सुग्घर राखेका छौँ? यो मन्दिरमा त हामीले जे पाए त्यही गर्नु मिल्दैन रहेछ त। तपाईँले एलीको मन्दिरलाई हेर्नुहोस् त, एलीको छोराले जे पाए त्यही गरे मन्दिरमा, परमेश्वरले सबै सन्तानलाई नै मेटाइदिनु भयो, सारा शाखा सन्तानको नामै मेटिदियो बाइबलबाट, हिस्ट्रीबाट। परमेश्वरको मन्दिरलाई हामीले जे पाए त्यही गर्दैछौँ। यो मन्दिरमा चाहिँ परमेश्वरको आत्मा बस्नुपर्ने, तर हामीले काठ र परालहरूले मन्दिर निर्माण गर्न खोज्दैछौँ, अरू कुराहरूले हामी बनाउनु खोज्दैछौँ, तपाईँ र मेरो बल र शक्तिले बनाउनु खोज्दैछौँ भने त्यो चाहिँ लामो समयसम्म रहँदैन। अनि परमेश्वरले हाम्रो हरेक कुराको के गर्नुहुन्छ अरे प्रिय? न्याय गर्नुहुन्छ। र यहाँनिर त्यो खण्डदेखि तल हामीले अघि 6 पददेखि हामीले तल हेऱ्यौँ भने जब मानिसहरूले परमेश्वरको मन्दिरको विषयमा चाहिँ के भन्यो भन्दाखेरि अहिलेसम्म यो बनाउने बेला भएको छैन, हामी आफ्नो घरहरू बनाउन पहिला, हामी धन र सम्पत्ति कमाउँ, यो मन्दिर भनेको त अब छँदैछ नि भन्ने एटिट्युड भयो नि। त्यो एटिट्युडको कारणले गर्दाखेरि त्यसको कन्सिक्वेन्सेसहरू हामी हेरौँ ल, 6 पददेखि लिएर 10 पदसम्म। त्यहाँ के लेखेको छ? तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। जब नि तपाईँ र मैले परमेश्वरको मन्दिरलाई बनाउने कुरामा चाहिँ हामी जोड दिँदैनौँ र संसारमा प्राप्त गर्ने कुराहरूमा बेसी जोड दिन्छौँ नि, तब के हुन्छ भन्दाखेरि नि गोरु जस्तै जोतिन्छौँ हामी, होइन? त्यो यहाँ त्यही भने तिमीहरू छर्नु त धेरै छर्छौ, तर कटनी चाहिँ कति हुन्छ अरे? थोरै हुन्छ अरे। थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन, तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैनौ, तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको के अरे केमा राख्छौ अरे? थैलीमा। यो मन्दिरलाई बनाउनु छोडेर, परमेश्वरसँगको सम्बन्धलाई बनाउनु छोडेर संसारको कुराहरूमा तपाईँ जति पनि लागि पर्नुहोस् न। मलाई डर लागेको कुरा चाहिँ के भन्दाखेरि नि, अन्तिममा गएर उहाँले के भन्नुभएको छ भने यो सबै कुराहरू मैले नै गरेको भनेर भनेको छ परमेश्वरले। यहाँनिर मैले नै फुकेर उडाइदिएँ भनेर भनेको छ। सो जब परमेश्वर आफै तपाईँ र मेरो जीवनको विरुद्धमा उठ्नुहुन्छ तब कसले चाहिँ सहायता गर्न सक्छ तपाईँ र मलाई? संसारको सबै कुरा शक्तिहरू तपाईँको विरुद्धमा उठे पनि परमेश्वर एक्लै तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन। तर परमेश्वर नै तपाईँको विरुद्धमा खडा भयो भने चाहिँ फेरि को उठ्ने, कसले सहायता गर्ने? हेर्नुहोस् त, तपाईँले तपाईँको शरीरलाई परमेश्वरको मन्दिर हो भनेर जबसम्म यो रियालिटीलाई लिनुहुन्न र यो मन्दिरलाई चाहिँ परमेश्वरसँगको सम्बन्धदेखि टाढा राख्नुहुन्छ, परमेश्वरलाई वास्ता गर्नुहुन्न, परमेश्वरको मन्दिरलाई, परमेश्वरको पवित्र आत्मालाई वास्ता गर्नुहुन्छ, परमेश्वरसँग सम्बन्धको कुराहरूलाई जोड दिनुहुन्न र पराल र सुन र घाँसले तपाईँ बनाउनु खोज्नुहुन्छ नि, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि नि उहाँले त्यही भन्छ, तिमीहरूले यो गर्यौ त्यो गर्यौ, गर्छौ, गरिराखेका छौ, तर मै उडाइदिन्छु फुकेर डाँडा। अब म एकैचोटि 9 पद पढ्छु। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। कत्रो ठुलो ठुलो आशा गरेका थियौ तिमीले तर केही भएन। लास्टमा जीवनको अन्तिममा पुग्दाखेरि त ए मेरो त धेरै इच्छाहरू थियो तर केही पुरा भएन, दुःख सुख बाँचिया छु। कस्तो हुनुहुन्छ? जे होस् सास चलिरहेछ, यस्तो स्टेटमेन्ट हुन्छ। तर परमेश्वरको भयमा पवित्र आत्मालाई आदर गर्ने, यो मन्दिरलाई चाहिँ ठिकसँग राख्ने मान्छेहरूको जीवन चाहिँ नि एक्साइटिङ हुन्छ। आमेन, हालेलुया। जल्दी हुन्छ, आशिषित हुन्छ। अब यहाँ त धेरैवटा के भन्छ फिजिकल ब्लेसिङ्सको पनि कुरा गरिरहेछ। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ अरे। कसले अरे? अब परमेश्वरले नै तपाईँको धन सम्पत्ति फुकेर उडाउनु थाल्यो भने चाहिँ फेरि कसले चाहिँ थुपारिदिने, त्यो विचार गरौँ न। 10वटा भूत तपाईँको पछाडि लागेर तपाईँको आशिष लुच्न खोज्यो भने नि परमेश्वरको उपस्थिति तपाईँसँग छ भने तपाईँ मजाले सुत्नु सक्नुहुन्छ। तपाईँको एक पैसा पनि यताउता हुन दिनुहुन्न। तर परमेश्वरले नै तपाईँको धन सम्पत्ति फुकेर उडाउनु थाल्यो भने चाहिँ फेरि कसले चाहिँ सहायता गरिदिने? यो चाहिँ अहिलेको मण्डलीको कुरा हो प्रिय। मैले यो कुरा किन भन्दैछु भन्दाखेरि नि हामीले यो रियालिटिजहरूलाई बुझ्नु जरुरी छ। हामीले बाइबल पढ्दाखेरि तपाईँहरूले बुझ्नुहुन्न होला कतिचोटि, तर परमेश्वरले बुझाउने मान्छेहरू तपाईँहरूलाई राखिदिएको छ। आमेन। त्यही भएर त हामी चर्च आउँछौँ। मैले एक दुईवटा ठाउँहरूमा मलाई यो रेभुलेसन आएको थियो, जतिखेर पनि येशू ख्रीष्टको लागि अरूले केही गर्ने बित्तिकै यहूदा इस्करियोतलाई त एकदम गाह्रो हुन्थ्यो क्या, होइन? अनि एउटा घटनामा छ नि, मरियम मग्दलिनीले येशू ख्रीष्टको खुट्टामा अत्तर फुटाएर त्यत्रो महँगो अत्तर चाहिँ हाल्दाखेरि चाहिँ त्यहाँनिर के भनेको छ, अरू गस्पल्सहरूमा चाहिँ नाम खुलाएको छैन, तर यूहन्नाको सुसमाचारमा चाहिँ सिधै नामै तोकिदिएको छ। यूहन्नालाई चाहिँ साह्रै रिस उठेको छ यहूदा इस्करियोतीसँग, होइन, धोका दिएर क्या, प्रभुलाई धोका दिएर। अनि यो यहूदा इस्करियोती हो भनेर भनिदिएको छ उसले। अनि त्यहाँ के भनेको छ भन्दाखेरि, ए यो त यत्रो ठुलो खर्च होइन र, यो त के भन्छ, यो सामान त बेचेर गरिब दुखीहरूलाई दिन सक्थ्यौ, मिल्ने थियो, धेरैको खाँचो टर्थ्यो भनेर भनेको छ। तर यूहन्नाले के भनेको छ भने त्यसले त्यो गरिब दुखीको केयर गरेर वास्ता गरेर भनेको होइन, त्यो त धूर्त थियो, त्यो त चोर थियो भनेर भनेको छ।
यूहन्नाले। जतिखेर येशू ख्रीष्टले यति गहिरो गहिरो शिक्षाहरू दिनुहुन्थ्यो, यहूदा इस्करियोती चाहिँ नि सबैजना चेलाहरू येशू ख्रीष्टको शिक्षाहरू सुनिरहेको बेलामा नि यहूदा इस्करियोतीको धुन चाहिँ पैसामै हुन्थ्यो क्या। केही शिक्षा कहिले पनि सिकेन, कहिले पनि सिकेन। उसको धुन चाहिँ कहाँबाट पैसा चोरौँ है, अब कसले पैसा दिएला, उसको धुन चाहिँ कहाँ मात्रै हुन्थ्यो? खालि पैसामा, संसारको धमिराले खाने चिजहरूमा मात्रै हुन्थ्यो। प्रभु येशू ख्रीष्टको शिक्षामाथि उसले ध्यान दिएन। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, हो त्यसै कारणले गर्दाखेरि नि जब समय आयो, आगोले जलाउने समय आयो, यहूदा इस्करियोती जल्यो। यो मण्डलीहरू के हो, यो सङ्गतिहरू के हो, हामी किन यहाँ भेला हुन्छौँ? यसैको लागि। त्यही भएर तपाईँहरू सङ्गति मिस नगर्नुहोस् भनेको कारण त्यो। हालेलुया। सङ्गतिहरू मिस नगर्नुहोस्, किनभने के सिकाएको थियो त्यो हप्ता, त्यो आउँदो हप्ता तपाईँ त्यही परीक्षामा पर्नेवाला भइरहेको हुन्छ, तपाईँले मिस गर्नुभयो नि त, डुब्नुभयो तपाईँ। तर तपाईँले सुन्नु भएको भए त एट प्रभुले मसँग बोलिसक्नु भएको छ, दुष्ट त दूर भइहालोस् भन्नु सक्नुहुन्थ्यो। आमेन। तपाईँ र मैले परमेश्वर बस्ने मन्दिरलाई चाहिँ हामीले बढी बनाउनु जरुरी छ। यहाँनिर त्यही भन्दैछ, तिमीहरू धेरै आशा गर्यौ तर थोरै पायौ है, तिमीहरूले जे घरमा ल्यायो मैले उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावेश भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। पवित्र आत्मा बस्ने मन्दिर चाहिँ लत्थालिङ्गै भइसक्यो, तर यो घर यो शरीर बस्ने घरको लागि चाहिँ हामी पुरा मेहनत गरिरहेछौँ। किन त मैले उडाइदिएँ? किनभने म बस्ने घर चाहिँ लथालिङ्गै छ, अनि यो मरेर जाने शरीरको लागि तिमी यति साह्रो व्यस्त छौ, त्यस कारणले गर्दाखेरि मैले उडाइदिएँ। यसकारण आकाशले शीत पार्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू, डाँडाहरू र अन्न र नयाँ दाखमद्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिनीहरूको हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। अब परमेश्वरलाई यसरी हेर्दाखेरि, यो खण्ड हेर्दाखेरि कस्तो नराम्रो परमेश्वर रहेछ है। उसलाई वास्ता नगर्ने बित्तिकै चाहिँ अनिकाल पो ल्याइदिँदो रहेछ हाम्रो जीवनमा भनेको जस्तो हामीलाई लाग्छ। तर येशू ख्रीष्टले के भन्नुभएको छ एउटा ठाउँमा भने, यदि तिम्रो आँखाले तिमीलाई पाप गर्नु लाउँछ भने त्यो आँखालाई निकालेर फालिदेऊ। किनभने नि त्यो दुईवटा आँखा भएर नरक जानुभन्दा त नि बरु एउटा आँखा नभएर स्वर्ग जानु चाहिँ राम्रो हुन्छ अरे। परमेश्वरको बेवास्ताले चाहिँ नि तपाईँ र मलाई संसारमा मात्र यो अनिकाल होइन, यो अनिकाल एक दुई छिनको अघि अस्ति पनि मनीले भने नि, जब परमेश्वरले हाम्रो जीवनमा विपत्ति ल्याउनुहुन्छ नि, त्यो विपत्ति चाहिँ लङ टर्मको लागि हुँदैन, त्यो ताडना मात्रै हो। आमेन। अब यहाँनिर विपत्तिको कुरा गरेको छ, अनिकालको कुरा चाहिँ के रियलाइजेसनमा फर्काएर ल्याउनुको लागि चाहिँ मलाई वास्ता गर, म तेरो खाँचौँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। आमेन। परमेश्वर अन्याय, एकदमै कठोर, एकदमै जजमेन्टल होइन, हामीलाई पुरा ताडना दिने त्यस्तो परमेश्वर हुनुहुन्न। तर परमेश्वरबाट आउने न्यायहरू चाहिँ के हुन्छ भन्दाखेरि छडी जस्तो हुन्छ। आमेन। छडी जस्तो हुन्छ। प्रभुले हिर्काउनुहुन्छ, आमा बाउको बच्चाहरूलाई दिने छडी जस्तै हो। त्यो छडीभित्र के हुन्छ प्रिय? माया हुन्छ। त्यो छडीभित्र प्रेम हुन्छ। त्यो छडीभित्र इन्भेस्टमेन्ट हुन्छ। त्यो छडीभित्र चाहिँ क्षमा हुन्छ। हालेलुया। सो यहाँनिर मैले अनिकाल ल्याइदिएको छु भन्दै गर्दाखेरि के भन्नु चाहेको भन्दाखेरि तिमीहरूले यो कुरा बुझ्नुपर्छ कि तिमीहरूलाई यही कुराले गर्दाखेरि तिमीहरूलाई चाहिँ अहिले जसरी तिमीहरू चाहिँ मेरो व्यवस्थाले तिमीहरू निर्वासन गयो, अब चाहिँ अनन्तको निर्वासन जान्छौ तिमीहरूले केयरलेस गरिराख्यौ भने। त्यही भएर यो कुरा बुझ्नु जरुरी छ तिमीहरूले भनेर परमेश्वरले मण्डलीलाई डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ। हेर्नुहोस् है, यो चाहिँ तपाईँ र मेरो लागि इम्पोर्टेन्ट छ। तपाईँको काठको घर होइन, पहिला चाहिँ परमेश्वरको घर बन्नु जरुरी छ। हालेलुया। अनि जब परमेश्वरको घर बन्छ नि, परमेश्वर तपाईँ र मसँग, अनि त्यसको पछाडिको खण्ड पढ्दाखेरि म त्यसमा खुसी हुन सकौँ। हालेलुया। जब परमेश्वर खुसी हुने ठाउँ हामीले बनाउँछौँ तब कुन कुराको अभाव हुन्छ होला हौ हामीलाई? अलिकति काम गर्दाखेरि पनि धेरै आशिष हुन्छ। तिमीहरूले धेरै आशा त गर्यौ, हेर त थोरै पायौ। तिमीहरूले हेर कति दुःख गरेर जम्मा त गर्यौ, धोक्रोमा हाल्यौ, तर तल चुने रहेछ। तर जब तिमीहरूले मलाई म खुसी हुने ठाउँ राखिदिन्छौ तब।
तब म तिमीहरूको उब्जनीहरूमा आशिष दिन्छु। तिमीहरू बाहिर जाँदा र भित्र आउँदा म तिमीहरूलाई आशिष दिन्छु। हालेलुया। तिमीहरूले कम्ती काम गर्नेछौ तर धेरै कमाउनेछौ। आमेन। है, तिमीहरूले कम्ती मेहनत गर्नेछौ तर धेरै कटनी गर्नेछौ। परमेश्वरले हामीलाई आशिष दिने अचम्मको योजनाहरू राख्नु भएको छ, तर हामीले चाहिँ के गर्नुपर्छ? उहाँको मन्दिरलाई पहिला बनाउनु जरुरी छ। र मेरो तपाईँहरूलाई एकदमै अर्जेन्ट रिक्वेस्ट, सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि दोस्रो कोरिन्थी 5:9 र 10, यसै कारण चाहे हामी शरीरमा हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। आमेन। परमेश्वर कसरी प्रसन्न हुनुहुन्छ अरे? जब हामीले उहाँको निम्ति मन्दिर बनाउँछौँ, उहाँलाई बस्ने मन्दिर ठिकसँगले राखिदिन्छौँ। अब यो बनाउने मात्रै कुरा होइन, त्यो मन्दिरलाई ठिकसँग राख्ने कुरा छ। के तपाईँको चालहरूलाई तपाईँले विचार गर्नुभएको छ? यहाँ त 3 चोटि भनेको छ, तिम्रो आफ्नो चाललाई विचार गर, तिम्रो आफ्नो चाललाई विचार गर। मन्दिर त हुनुभएको छौँ हामी सबैजना, तर के त्यो मन्दिरभित्र साँच्चै नै पवित्र आत्मा खुसी भएर बस्नु सक्नुभएको छ? यहाँ त त्यही भन्दैछ कि परमेश्वरलाई खुसी तुल्याउनु नै हाम्रो के हुन्छ अरे? लक्ष्य हुन्छ। अनि प्रभुले के भन्दै हुनुहुन्छ? म त्यहाँनिर बस्न पाऊँ र म चाहिँ खुसी हुन सकूँ र मेरो मान होस्। हगै 1:8 पद। जबसम्म पवित्र आत्माको मन्दिर ठिक बन्दैन, परमेश्वरको अपमान हुन्छ। अनि जहाँ परमेश्वरको अपमान हुन्छ त्यहाँनिर सबै प्रकारको नराम्रो कुराहरू त्यहाँ हुन्छ। तर जुन ठाउँमा परमेश्वरको मान हुन्छ, इज्जत हुन्छ, त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ। अनि त्यो ठाउँमा परमेश्वरको उपस्थितिको कारणले त्यहाँनिर आशिष हुन्छ। आमेन, हालेलुया। त हामीले चाहिँ ठ्याक्कै उल्टा गरिराखेका छौँ। हामी परमेश्वरको मन्दिरलाई चाहिँ बनाएका छैनौँ, तर हाम्रो घरहरू बनाउनु खोज्दैछौँ। तपाईँले परमेश्वरको मन्दिरलाई बनाउनुहोस्, तपाईँको घरहरू बनाउनुको लागि प्रभुले 10 गुणा आशिष दिनुहुन्छ। हालेलुया। तपाईँले जुन भविष्यको चिन्ता फिक्री गरिराख्नु भएको छ नि, त्योभन्दा बढी परमेश्वरलाई थाहा छ तपाईँको भविष्यको बारेमा। आज प्रभुलाई आदर गर्नुहोस्, आज प्रभुलाई मान गर्नुहोस्, भोलि ठिक ऋतुमा परमेश्वरले तपाईँलाई चाहिने ठिक आशिषहरू ल्याउनुहुन्छ। परमेश्वर कहिले छिटो पनि हुनुहुन्न, तर उहाँ कहिले ढिलो पनि हुनुभएको छैन। आमेन। परमेश्वरको वचनलाई सुन्नुहोस्, सबैजनाले राम्रोसँगले विचार गर्नुहोस्। अघि मैले भने नि, परमेश्वरको वचन सुन्नु अनि बुझ्नु मात्र होइन, तर त्यसलाई के गर्नु अरे? पालन गर्नु। अनि जब तपाईँ र मैले पालन गरेर हिँड्छौँ, तब त्यो वचनको रेभुलेसनहरू तपाईँ र मैले पाउँछौँ अनि परमेश्वर हामीसँग खुसी हुनुहुनेछ। प्रिय, हामी सबैजनाले आफ्नो छातीमा हात राखेर हामी सबैजनाले यतिखेर प्रभुलाई भनौँ, प्रभु म यो मन्दिरलाई बनाउन चाहन्छु। यो चाहिँ इम्पोर्टेन्ट छ है प्रिय। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो इम्पोर्टेन्ट छ। परमेश्वरले आजको मण्डलीको विषयमा भनिराख्नु भएको यो यरुबाबेलले बनाएको मन्दिर इम्पोर्टेन्ट थिएन, कुनै हालतले पनि त्यो इम्पोर्टेन्ट थिएन। त्यो त एउटा प्रोफेटिक प्याराबल मात्रै थियो, एउटा भविष्यवाणी अगमवाणीको दृष्टान्त मात्रै हो त्यो। तर आजको मण्डलीको लागि हो। बाहिर बाहिर बनिएर काठ र पात र सुन र चाँदी त हिरा मोतीले हामी बनाउँदैछौँ हाम्रो शरीरहरूलाई, बनाउँदैछौँ हाम्रो घरहरूलाई, मान्छेले देख्ने कुराहरूलाई। तर पवित्र आत्मा चाहिँ बस्ने मन्दिर चाहिँ हामीले सजाइराखेका छौँ कि छैनौँ? हाम्रो आदत र बानी बेहोरामा हामीले कसरी गर्दैछौँ? के तपाईँ र मेरो आदत र बानी बेहोराले पवित्र आत्मा हामीसँग बस्ने सक्ने वातावरणहरू सृजना भइराखेको छ? जरुरी छ सोच्नु सबैजनाले। प्रभुलाई बस्नु दिनु जरुरी छ आज। प्रभु यो भवनमा होइन, तर प्रभु चाहिँ तपाईँ र मेरो हृदयभित्र बस्न चाहनुहुन्छ। आमेन। अब यो भवनबाट हामी सबैजना गयो भने चाहिँ के गर्नु प्रभु? यहाँनिर अँध्यारोमा एक्लै बस्नु? यहाँ बस्नु चाहनुहुन्छ प्रभु। तर परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। यो पहिलो कोरिन्थी 3 अध्यायको 16 हामी पढौँ ल। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। यो मन्दिरलाई नष्ट हुने किसिमको काम, नष्ट हुने किसिमको परमेश्वरको मन्दिर के हुन्छ अरे? पवित्र हुन्छ अरे। हामीले बाइबलमा के भनेको छ? तिमीहरू पवित्र हो किनकि म पवित्र छु। कसरी पवित्र हुने? बिहान नुहाएर, बिहान उठेर सेतो लुगा लाएर होइन। हाम्रो व्यवहारबाट, हाम्रो छनौटबाट, संसारको तौर तरिकाभन्दा डिफ्रेन्ट बाइबलले, परमेश्वरको वचनले भनेको कुराहरूलाई पालन गरेर यो हृदयलाई, यो मनलाई, यो मस्तिष्कलाई हामीले पवित्र राख्नु, परमेश्वरको वचनलाई सिरोपर गर्दै पवित्र राख्नु जरुरी छ। अनि जब हामीले त्यो कुरा गर्दै जान्छ, परमेश्वरको मान हुन्छ अरे, अनि परमेश्वर प्रसन्न हुनुहुन्छ अरे। अनि जब परमेश्वर प्रसन्न हुनुहुन्छ तब उहाँको आत्मा हामीमा बास गर्नुहुन्छ र हामी आशिषित हुनेछौँ। आमेन। हाम्रो लक्ष्य यो छ। आजको मण्डलीहरूले यो कुरा एकदमै बुझ्नु जरुरी छ। हामी सबैजना परमेश्वरको मन्दिरहरू हौँ है। तपाईँ एक्लै हुनुहोस्, त्यतिखेर पनि तपाईँ परमेश्वरको मन्दिर नै हो। तपाईँले गुप्त कोठाहरूमा छनौट गर्ने कुराहरू याद गर्नुहोस्, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। तपाईँ एक्लै हुँदाखेरि तपाईँले के के छान्दै हुनुहुन्छ याद गर्नुहोस्। तपाईँले परमेश्वरलाई अनादर गर्ने र आदर गर्ने चाहिँ चर्चभित्र होइन। चर्चभित्र त हामी सबैजनाले प्रभुलाई आदर गर्छौँ, किनकि यहाँनिर बाहिरबाट देखिने कुरा मात्रै हो नि त। तर परमेश्वर सख्त सख्त नफरत गर्नुहुन्छ त्यो व्यक्तिहरूलाई जोहरूले पाखण्डीपन अप्नाइराखेको छ है। हिपोक्रेट, पाखण्डी भनेको चाहिँ मुकुट लाउने हो। मुकुट, पाखण्डीको अर्थ नै हो मुकुट। जुन व्यक्तिले मुकुट लाएर चर्च आउँछ, तपाईँ जण्याउनुहोस्, रक्सी खानुहोस्, नराम्रो काम गर्नुहोस्, तर तपाईँ नम्र भएर प्रभु म यस्तो छु तर म सुध्रिन चाहन्छु भन्नुहुन्छ भने प्रभुले पापीहरूको लागि प्रभु आउनुभएको र प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। तर तपाईँ मुकुट लगाइकन चर्च आउनु भएको छ अनि चर्चको अगाडि चाहिँ तपाईँ राम्रो व्यक्ति बन्नु भएको छ, तर घरमा चाहिँ तपाईँले मुकुट खोलिकन तपाईँ ओरिजिनल भएर बस्नुहुन्छ भने चाहिँ नि परमेश्वर सख्त मना नफरत गर्नुहुन्छ त्यस्तो मान्छेहरूदेखि। तपाईँले पवित्र आत्माको मन्दिरलाई नष्ट पार्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मेरो मन्दिरलाई नष्ट पार्छौ, म पनि तिमीहरूलाई नष्ट गरिदिन्छु। तपाईँ र मैले बुझ्नु जरुरी छ। एक्टिङ गर्ने होइन, हामी रियल हुने हो। आमेन। बरु कमजोर हुनुहुन्छ भने कमजोरै आउनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। तर यो मुकुट लगाएर जब तपाईँ हिँड्नुहुन्छ नि, तपाईँलाई कसले पनि हेल्प गर्न सक्दैन, कसले पनि, कसले पनि सक्दैन। येशू ख्रीष्टसँग कतिजना सँगसँगै हिँड्यो, येशू ख्रीष्टसँग हिँडेर पनि कोही चेन्ज भएन, येशू ख्रीष्ट सँगसँगै खाएर पनि कोही चेन्ज भएन। तर जो व्यक्तिहरू परिवर्तन हुनलाई नम्र भएर आए, त्यो व्यक्तिहरूको जीवनमा परिवर्तन आयो। आमेन। तर चर्च आएर जति वर्ष आउनुहोस् तपाईँ, तर यो मुकुट फुकाल्नु भएन भने चाहिँ तपाईँको जीवनमा परिवर्तन आउँदैन। अनि एक दिन यस्तो समय आउँछ, आगोले जाँचिन्छ तपाईँ र मेरो काम। अनि तपाईँको मन्दिर रह्यो भने रह्यो, रहेन भने अनन्तको लागि गयो, होइन त? सो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ र मैले सिरियस हुनु जरुरी छ। तपाईँको घरभन्दा पनि पहिला प्रभुको मन्दिरलाई हेर्नुहोस्। आमेन। भोलि के खाने भन्दा पनि पहिला यो मन्दिरलाई हेर्नुहोस्। हर पल मलाई येशू चाहिन्छ, अब त बाँच्न पनि सक्दिनँ म। तपाईँ बिना चाहिँ नभनौँ, त्यहाँ चाहिँ तपाईँले हाल्नुहोस्, होइन? तर यदि साँच्ची नै हो भने चाहिँ येशू बिना भन्ने हो भने चाहिँ साँच्ची नै हामीले हाम्रो उद्देश्यलाई पुरा गर्दैछौँ। आमेन। तर अब त्यहाँनिर अब त बाँच्न पनि सक्दिनँ म पैसा बिना भन्यो भने त गयो है। त्यस पछाडि अब तपाईँले के के भर्न चाहनुहुन्छ भर्नुहोस्। अब त बाँच्न पनि सक्दिनँ म मेरो यो अटेरी आदत बिना भन्यो भने गयो, होइन? तर त्यो ठाउँमा चाहिँ यीशु नै हुनुपर्छ। आमेन। यो ठाउँलाई बनाउने प्रयास गरौँ सबैजनाले। हालेलुया। पवित्र आत्मा तपाईँ र ममा बास गर्न चाहनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। Why not? किन हामीले नबनाउने यो ठाउँलाई है? यो ठाउँ बनाउनुको लागि जति मेहनत गर्नु पऱ्यो पनि गर्नुहोस्। हालेलुया, हालेलुया। जसले परमेश्वरसँग सम्बन्ध बढाउनुको लागि जति मेहनत र परिश्रम गर्छ नि, परमेश्वरले हजार गुणा आशिष सबैलाई दिनुभएको छ। हालेलुया। है, अब हुन त परमेश्वरलाई पछ्याउने कुरा भनेको चाहिँ सतावटसँगै हुन्छ, आशिष पनि हुन्छ, त्यहाँ सतावट पनि हुन्छ। जो चाहिँ अब हामी क्रिस्चियन भएपछि सतावट हाम्रो पोर्सन नै हो, हाम्रो भाग नै हो। त्यो बिना हामी बाँच्नै सक्दैन, हाम्रो आइडेन्टिटी हुँदैन। तर त्यहाँनिर आशिष सबै प्रकारको कुराहरू पनि हुन्छन्। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो बनाउने सबैजनाले प्रयास गर्नेछौँ। आउनुहोस्, हामी खडा हुनेछौँ र यतिखेर हामी एकदमै सिरियसली प्रभुसँग प्रार्थना गरौँ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले कसैले यो कुराहरूलाई ख्याल गर्नुभएको छैन, यदि यो कुराहरूलाई तपाईँले वास्ता गर्नुभएको छैन, तपाईँ चाहिँ आफ्नै तरिकामा, अघि मैले भने नि, बेबिलोनियन वे अफ लाइफमा तपाईँहरू जीवन बिताइराख्नु भएको छ है। चर्च त आउनुभएको छ तर यसको यथार्थतालाई बुझ्नु भएको छैन भने तपाईँहरूले यतिखेर प्रभुसँग क्षमा माग्नु सक्नुहुन्छ, पश्चाताप गर्न सक्नुहुन्छ। आफ्नो हृदयलाई पवित्र आत्मा बस्ने मन्दिरको रूपमा हामी सजाउनेछौँ, बनाउनेछौँ। यतिखेर आउनुहोस्, हामी सबै मुख खोलेर आफ्नो लागि प्रार्थना गरौँ।